के डाउनलोड।
मेरो बनिसक्यो। अब ब्याक जानुहोस्। ब्याक गइसकेपछि फेरि भिडियोमा जानुपर्छ। भिडियो अथवा तपाईँको ग्यालेरी छ, कुनै युट्युब प्लेयर छ भने त्यही एपमा जानुहोस्। कुनै पनि तपाईँको युट्युब प्लेयर ग्यालेरी छ, त्यो के भए पनि त्यो ठाउँमा जानुहोस्। त्यस पछाडि कुन भिडियो गर्नुहुन्छ त्यो भिडियोमा जानुहोस्। कुन भिडियोलाई लाइभ स्ट्रिम गर्न चाहनुहुन्छ, मैले यो भिडियोलाई चाहेको छु। यो भिडियोमा थ्री डटमा जानुहोस्। यो भिडियोमा गएर थ्री डटमा जानुहोस्। त्यस पछाडि तल आउनुहोस्। थ्री डटमा गएर तल पछाडि भिडियो हुन्छ। तल पछाडिमा चाहिँ यहाँनिर यो तल गयो भने सुरु गर्नुभयो भने सबै अल भिडियो हुन्छ, सबै भिडियो बढ्दै जान्छ।
निकै टाइम लाग्ने रहेछ एडिटिङ गर्नु हैन।
यहाँ राख्नुभयो भने नेक्स्ट हुन्छ त्यो भिडियो ल। चलिसकेपछि अर्को भिडियो चलिहाल्छ। यसरी त्यो भिडियो चल्दैछ, त्यहाँ राख्नु अर्को भिडियो होइन। तर यहाँनिर एक नम्बर दिएर यो घुमिराख्ने एक नम्बरमा राख्नुहोस्। भिडियो रिपिट भइरहेको छ। अनि यहाँ माथि टाइमरमा चाहिँ अनिवार्य अफ राख्नु। टाइमरलाई चाहिँ 15 मिनट, 30 मिनट, 45 मिनटमा अफ छ तपाईँको, अफ राख्नुहोस्। अफ राखिसकेपछि ती भिडियोहरू चलेको चलेको गर्छ गर्दैन। अनि एक नम्बर भनेर गरेर एउटा मात्रै हुन्छ भने त्यही एउटा भिडियोलाई रिपिट गर्नुहोस्। यता छेउमा, यता छेउमा, यता छेउमा राख्नुभयो भने चाहिँ तपाईँको भिडियो कटेको कटेकै रहन जान्छ। अर्को भिडियो सक्नुहुन्छ। त्यो एक नम्बरमा एउटा मात्रै भिडियो रिपिट गर्न ठाउँमा राख्नुहोस्। त्यस पछाडि ब्याक जानुहोस्। अब जानुहोस् युट्युब। युट्युब खोल्नुहोस्। अनि यहाँनिर तपाईँको मोबाइलमा अनिवार्य यो चाहिँ म्युट राख्नुहोस्, किनकि कुनै पनि तपाईँ लाइभ स्ट्रिम गर्दै गर्दा मेसेज नआओस्, फोन नआओस् होइन, त्यो चाहिँ अनिवार्य म्युट राख्नुपर्छ। त्यो फोन आयो भने तपाईँको नेटवर्क जान्छ अथवा तपाईँको त्यो भोइसहरू कटिन्छ होइन, अनिवार्य म्युट राख्नु जरुरी छ।
अफ के हो यो?
त्यस पछाडि युट्युब खोल्नुहोस्। युट्युब खोलिसकेपछि थाहा छ तपाईँहरूलाई कहाँ जानुपर्छ। प्लसमा गयो। प्लसमा गइसकेपछि तपाईँ यहाँनिर आयो, थाहा छ, लाइभमा जानु। लाइभमा गइसकेपछि पेन्सिल आइकन क्लिक गर्नु। निकै माथि पेन्सिल
अब सुत्ने होला लालीगुराँस हैन, निद्रा लागिसक्यो होला।
त्यस पछाडि अब हामीले कहाँ बनाएको थियो थम्बनेल, त्यो थम्बनेलमा
यो पछाडिको फोटो चाहिँ कसरी हटाउने हैन?
थम्बनेलमा यहाँ ठुलो देखाउँछ, यसको यस्तो स्क्र्याप गरेर
डन भयो।
गइसकेपछि
पछाडिको फोटो हटाउनै आएन त मलाई त,
थम्बनेलमा टाइटल के लेख्नु मन छ त्यही लेख्ने।
ब्याक साइडको के।
कमेडी कफी कमेडी कफी टाइटल लेख्ने।
यस्तो भयो।
थोरै स्पेस दिएर डबल स्ल्यास दुईवटा राख्ने थम्बनेलमा। त्यसपछि स्पेस लेखेर अर्को के लेख्ने, हास्य नाटक गर्दै, हास्य नाटक गर्दै।
यो आयो। लालीगुराँसजी।
त्यसपछि अर्को फेरि दुईवटा स्पेस दिएर दुईवटा अर्को थम्बनेल राख्नुहोस्।
साइडमा बटन छ नि भन्नुहोस्। साइडमा कुन साइडमा?